ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। श्रीमद् भगवद् गीताको पहिलो र अन्तिम श्लोक। पहिलो श्लोक धृतराष्ट्रको प्रश्न। धृतराष्ट्र उवाच धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सवः मामकाः पाण्डवाश्च किम कुर्वत संजय। धृतराष्ट्रले आफ्नो पुत्रहरू कौरव र पाण्डवहरू युद्धको मैदान कुरुक्षेत्रमा भिडिरहेको देखेर संजयसँग सोध्छन्, हे संजय, मेरो आफ्ना पुत्र र पाण्डवहरू युद्धका लागि एकत्रित भएका छन्, उनीहरूले अहिले के गर्दैछन्? आध्यात्मिक शिक्षा। श्रीमद् भगवद् गीताको पहिलो श्लोकमा धृतराष्ट्रले संजयसँग गरेको प्रश्नले देखाउँछ कि जीवनमा मानिसलाई प्राय धर्म, कर्तव्य र परिवार बीच ठूलो द्वन्द्वको सामना गर्नुपर्छ। जब हामी आफ्ना प्रियजनसँग सम्बन्धित संवेदनशील परिस्थितिमा हुन्छौँ, त्यति बेला भावनाले विवेकलाई ढाक्ने खतरा हुन्छ। त्यसैले कुनै पनि निष्कर्ष निकाल्नु अघि परिस्थितिलाई गहिरो रूपमा बुझ्नु अत्यन्त आवश्यक हुन्छ। यसले हामीलाई सिकाउँछ कि चिन्ता र जिम्मेवारी दुवैलाई सन्तुलनमा राखेर मात्रै सत्य निर्णय लिन सकिन्छ र यही विवेकपूर्ण दृष्टिकोण नै जीवनलाई सही दिशातर्फ लैजान्छ। संजयको अन्तिम श्लोक 18 अध्याय 78 श्लोक। संजय उवाच यत्र योगेश्वरः कृष्णो यत्र पार्थो धनुर्धरः तत्र श्री विजयो भूति ध्रुवा नीति मतिर्मम। भावार्थ, जहाँ कृष्ण योगेश्वर र परम गुरु छन्, जहाँ अर्जुन धर्म र कर्तव्यमा अडिग छन्, त्यहाँ सफलता, समृद्धि, शान्ति र नीतिको पालन स्वतः हुन्छ। आध्यात्मिक शिक्षा। गीताको अन्तिम श्लोकले हामीले देखाउँछ कि जीवनमा साँचो सफलता तब मात्र सम्भव हुन्छ जब गुरु र साधक बीच सही सम्बन्ध स्थापित हुन्छ। गुरु मार्गदर्शकको रूपमा सत्य मार्ग देखाउँछन् र साधकले श्रद्धा र कर्तव्य निष्ठाका साथ त्यसलाई अनुसरण गर्छ। धर्म र कर्तव्यको पालना नै स्थायी विजयको आधार हो, किनकि असत्य वा अधर्ममा आधारित सफलता क्षणिक हुन्छ। यससँगै जीवनलाई स्थिर र उज्यालो बनाउन नीति, विवेक र आध्यात्मिक ज्ञान अपरिहार्य हुन्छ, जसले हामीलाई बाहिरी सङ्घर्ष मात्र होइन, आन्तरिक अशान्तिलाई समेत पराजित गरी स्थायी शान्ति, समृद्धि र मोक्षको मार्गमा डोर्याउँछ। संक्षेप। श्रीमद् भगवद् गीता धृतराष्ट्रको प्रश्नबाट सुरु हुन्छ, जहाँ जीवनमा द्वन्द्व, धर्म र जिम्मेवारीको चिन्ता व्यक्त हुन्छ। अन्ततः संजयको उत्तर 18 अध्याय 78 श्लोकबाट समाप्त हुन्छ, जहाँ जीवनको सत्य, धर्म, विजय र आध्यात्मिक सफलताको मार्ग स्पष्ट हुन्छ। अर्थ, जीवनको आरम्भ द्वन्द्व र अनिश्चितताबाट हुन्छ, अन्त्य गुरु र धर्मको मार्गदर्शनमा विजय, शान्ति र नैतिकता प्राप्त गर्दै समाप्त हुन्छ। यो मेरो स्वाध्याय र खोज अध्ययन हो। यो पोस्ट उपयोगी लाग्यो भने लाइक र सेयर गर्न सक्नुहुन्छ। धन्यवाद।